जय श्रीराम। आज म तपाईहरुको बीचमा साढे सातीको विषयमा विशेष रूपमा कुरा गर्न गइरहेको छु। तपाईहरुले राम्रोसँग यो भिडियोलाई हेर्नुहोला र साढे सातीको विषयमा कुन कुन कुराहरू सही हो, तपाईहरुले कतिपय कुराहरू भ्रमको रूपमा बुझिरहनु भएको छ। साढे साती आयो अब मेरो सबै सकियो, करोडपतिबाट अब मेरो रोडपतिमा झारिदिने पो हो कि भन्ने खालको भ्रमहरू पनि मान्छेहरूमा रहेको छ। र यो अलिकति ज्योतिषीहरूबाट पनि कहीँ न कतै डराउने खालको तरिकाबाट साढे सातीलाई प्रस्तुत गरिँदै आएको पनि देखिन्छ। यी सम्पूर्ण कुराहरूमा कति सत्यता छ, कति भ्रम छ भन्ने कुरामा म स्पेसल रूपमा राम्रोसँग कुरा गर्ने नै छु। त्योभन्दा अगाडि तपाईहरुले मेरो च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिनुहोला। आउनुहोस् भिडियोलाई अगाडि बढाउँ। सबैभन्दा पहिला शनिको विषयमा अलिकति बुझ्न कोसिस गरौँ। जस्तो हाम्रो यो पृथ्वीले सूर्यलाई परिक्रमा गर्नलाई 365 दिन लाउँछ अनि यो पृथ्वीको लागि हाम्रो लागि यो एक वर्ष भयो। तर शनिले सूर्यलाई परिक्रमा गर्नको लागि लामो समय लगाउँछ, 29 वर्ष लाग्छ पृथ्वीको अनुसार। यो भएको हुनाले शनिको चाल ढिलो पनि छ र सौर्यमण्डलमा अलिकति टाढा को ग्रहको रूपमा शनि भएको हुँदाखेरि यसको चालमा पनि केही सुस्तता छ र ढिलो हुन्छ। यसले दिने परिणामहरू पनि कहीँ न कतै ढिलो नै आउनेवाला छ। सबैभन्दा पहिला साढे साती हाम्रो जीवनमा कसरी हुन्छ भन्ने कुरामा अलिकति जानकारी दिन चाहन्छु। हामी जन्मेको समयमा हामीले चिना टिप्पण बनाएर राख्ने गरेका छौँ। त्यो जन्मेको समयमा तपाईँको कुण्डलीमा 9वटा ग्रहहरू कुन कुन ठाउँमा कुन कुन राशिमा बसेका थिए भनेर हामीले त्यो स्काई म्याप बनाएको हुन्छ। त्यो स्काई म्याप चाहिँ तपाईँको जन्म कुण्डली भयो। तर अहिले पनि ग्रह त माथि घुमिरहेकै छ। त्यो घुमिरहेको अवस्थामा तपाईँको जन्म कुण्डलीको चन्द्रमा जुन राशिमा बसेको छ त्यो राशिको नजिकै त्यो घुम्दै गरेको शनिले चाहिँ तपाईँको जन्म कुण्डलीमा भएको चन्द्रमालाई चाहिँ अब छुन आँटेको छ, भेट्न आँटेको छ र त्यही राशिको नजिक आसपास पुग्दाखेरि यो साढे साती सुरु हुन्छ मान्छेलाई। अर्को भाषामा भन्ने हो भनेदेखि गोचरको शनि तपाईँको जन्म कुण्डलीको चन्द्रमामा नजिकै हुन आँटेको अथवा तपाईँको जन्म कुण्डलीमा बसेको चन्द्रमा नजिकै हुन आँटेको अवस्थालाई हामी साढे सातीको अवस्था भनेर हामी बुझ्न सक्छौँ। शनि एउटा राशिमा 2.5 वर्ष बस्छ, ढाई, त्यसलाई हामी 2.5 वर्ष भन्छौँ। चन्द्रमा एउटा राशिमा 2.5 दिन अथवा 2.25 दिन मात्रै बसिदिन्छ। यस्तो अवस्थामा यिनीहरूको तालमेल आकाश जमिनको फरक देखिन्छ। त्यो भएको हुँदाखेरि यिनीहरूको तालमेल अलिकति मिल्ने अवस्था छैन। त्यो नमिलिसकेपछि के हुन्छ त, अब त्यहाँनिर द्वन्द्व सिर्जना हुन्छ। शनिले भन्छ एउटा कुरा गरौँ भन्छ, चन्द्रमाले भन्छ अर्को कुरा गरौँ भन्छ। एउटा बुढो मान्छे र बच्चा मान्छेलाई सँगै राखिदियो भनेदेखि तिनीहरूलाई बुढो मान्छे कि बालक जस्तो बनिदिनु पर्छ, बालकसँग एडजस्ट हुन्छ। तर त्यो बालक मान्छे बुढो जस्तो हुँदैन कि। त्यो भएको हुनाले अलिकति त्यो समयलाई अलिकति एडजस्ट गर्न पर्ने समयको रूपमा पनि हामीले लिनुपर्ने हुन्छ। अब अहिलेको समयमा कुरा गर्ने हो भने अहिलेको समयमा साढे साती कसलाई छ त? अहिले वर्तमान समयमा 3वटा राशिलाई साढे साती छ। यो 3वटा राशिमा कुम्भ राशि मध्येमा छ, किनभनेदेखि गोचरमा शनि कुम्भ राशिमा नै छ। अर्को भनेको कुम्भ राशिबाट अगाडिको राशि मीन राशिमा पनि छ। अर्को भनेको कुम्भ राशिबाट अगाडिको राशि मकर राशिमा पनि साढे साती छ। त्यो मकर, कुम्भ र मीन यो 3वटा राशिको लागि अहिले साढे साती चलिरहेको छ। र यो कुम्भ राशिबाट मीन राशिमा गएपछि अब मकरलाई छोड्ने भयो, मकरको साढे साती सकिन्छ। र अब मीन राशिबाट मेष राशिमा गएपछि फेरि कुम्भ राशिलाई सकिन्छ। यसरी यो साढे सातीको श्रृङ्खला चाहिँ सबै राशिलाई चलिरहन्छ। यो एक फन्का, पुरै एक फन्का घुम्नलाई 12वटा राशिमा एक फन्का घुम्नलाई शनिलाई 29 वर्ष लाग्छ। साढे साती शनिको प्रभाव चाहिँ सबै राशिहरूको जीवनमा चाहिँ उपस्थित हुन्छ नै। यो साढे सातीको पनि खण्ड खण्ड गरेर छुट्याइएको छ है। एउटा आद्य साढे साती हुन्छ, अर्को मध्य साढे साती हुन्छ, अर्को अन्त्य साढे साती हुन्छ। यो 3वटा खण्डमा सुरुको आद्य भनेको भर्खर अब तपाईँको जीवनमा साढे साती छुन छुन आँट्यो है भनेर भन्न खोजेको। अर्को मध्य भनेको तपाईँलाई अहिले साढे सातीको मध्य एकदम बिचको भागमा चलिरहेको छ भन्ने हुन्छ। अर्को अन्त्य भनेको चाहिँ अब तपाईँको जीवनबाट निस्किएर जाँदैछ, अब सकिने अवस्थामा पुगेको छ भन्ने हो। तर यो 3वटै अवस्था चाहिँ साढे सातीकै अवस्था हुन्छ। र यो एउटा राशिमा शनिले 2.5 वर्ष अथवा 2.5 वर्ष बस्ने भएको हुँदाखेरि 3वटा राशिमा अढाई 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 गरेर गर्दाखेरि 7.5 वर्ष भयो।
त्यो भएको हुनाले व्यक्तिलाई साढे सातीको दशा लागेको छ, छुएको छ भनेर हामी के अरे ज्योतिषशास्त्रले भनेको हुन्छ। अब के हो त यो साढे सातीमा असर हुन्छ, हुन त हुन्छ, ठिक छ, तर कस्तो असर हुन्छ त? अब राम्रो हुन्छ कि नराम्रो हुन्छ? शनिलाई बुढो ग्रहको रूपमा पनि ज्योतिषशास्त्रले परिचित गराएको छ। चन्द्रमा चाहिँ अलिकति छिटो घुम्ने ग्रह हो कि, अलिकति छिटो घुम्ने ग्रह भइसकेपछि त्यसको र छिटो र ढिलोको तालमेल नमिलिसकेपछि यिनीहरूले सहकार्य गर्न सक्छन् त, एकै ठाउँमा बसेका छन् नि त यिनीहरू। अब घुम्दै घुम्दै आएर अब यिनीहरूको तालमेल हुन सक्दैन कि। त्यो भएपछि के हुन्छ त? अब चन्द्रमाले छिटो गर, मलाई छिटो चाहियो छिटो चाहियो भन्छ, शनिले हुँदैन, पख पख मेरो खुट्टै चल्दैन, म बिस्तारै हिँड्छु तैँले भनेर हुन्छ भन्ने जस्तो उसको रियाक्सन आउँछ। अब त्यहाँनिर कुरा तालमेल मिल्दैन। अब यही हो, शनिले कर्मलाई प्रेजेन्ट गर्ने र चन्द्रमाले चाहिँ तपाईँको मनलाई प्रेजेन्ट गर्ने भएको हुँदाखेरि अब यो मन र कर्म बिचको गडबडीको अवस्थाहरू चाहिँ यहाँ सिर्जना हुन सक्छ। मनमा तपाईँलाई कस्तो लाग्न सक्छ, अब मलाई यो काम चाँडो गर्नु छ, चाँडै सक्नु छ, मलाई यो कुरा पनि पाइहाल्नु पर्ने, छिटै पाइहाल्नु पर्ने, अर्को कुरा पनि छिटै पाइहाल्नु पर्ने भन्ने मनमा भावना चाहिँ छ। अब त्यो शनिले हुन दिनेवाला छैन। शनिले त के गर्छ, ढिलो ढिलो चल्ने हो, तर उसले त्यो गति चालिसकेपछि पूर्णतया सफल हुने तरिकाले चाल्ने हो। त्यो भएको हुनाले शनिको फल पाउँदाखेरि अलिकति ढिलो पाइन्छ, तर त्यो अन्त्यसम्म पाउने तरिकाले पूर्णतया सफल। मान्छे जीवनमा त्यो दुःख कष्ट सबै कुरा भोगेर चाहिँ मान्छे जुन एउटा प्योर भएर निस्किन्छ नि, आरनमा काम गर्ने मान्छेहरूले गरेको देख्नुभयो होला, त्यसमा चाहिँ फलामलाई तताउँदा तताउँदा गरेर पेल्दा पेल्दा गरेर जतिसँग त्यो राम्रोसँग उ गर्न सक्यो त्यति त्यो अन्तिममा प्योर भएर चाहिँ जुन वस्तुको लागि तयार गर्नुपर्ने त्यो तयार हुन्छ। त्यसै गरी यो शनिले पनि मान्छेलाई तयार गरिदिन्छ कि यसको साढे सातीको समयमा मान्छेलाई पिट्दा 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 गरेर ढुट्टो पारेर अब तर त्यो मान्छे अब दुःख कष्टको अन्तिम अवस्था है, शनि दुःख कष्टको कारक भएको हुँदाखेरि दुःख कष्टको त्यो अन्तिम लेभलको त्यो स्वाद उसलाई चखाइदिएर माथि उठाउँछ क्या। त्यो अब त्यो सबै सहन सक्ने भएपछि बस मैले तँलाई यही सिकाउन खोजे हो, तैँले सिकिस्, अब माथि आइज। त्यसरी शनिले चाहिँ अब तपाईँलाई प्योर मान्छे बनाउनमा मद्दत गरेको हुन्छ कि। त्यो भएको हुनाले शनि आयो भनेर डराउन हुँदैन, तर मातिने अवस्था त पटक्कै हुँदै हुँदैन। शनिमा एकदम चाहिँ त्यहाँभन्दा धेरै अनुशासित अरू कुनै समयमा हुनु पर्दैन कि मान्छे त्यति धेरै अनुशासित हुनुपर्छ। मान्छेको परीक्षण कतिखेर हुन्छ? दुःखको बेला परीक्षण हुन्छ मान्छे। सुख बेला त मान्छेले यताउति गरेर म्यानेज गर्न सक्ला अरे, दुःखको बेलामा पनि त्यो व्यक्तिले आफ्नो संस्कार अनुसार आफ्नो काम कर्तव्य अनुसार गलत ट्र्याक चुज गरेन भने अब त्यो व्यक्ति असल भएर निस्किने हो। शनिले यही कुरालाई तपाईँको परीक्षण गर्नलाई शनि आएको हुन्छ, यही कुरालाई तपाईँको जीवनमा लिएर आउँछ साढे साती दशा। यो त अलिकति नराम्रो नराम्रो कुराहरू नै भयो है। तर के अब यस्तै दुःख नै सबै व्यक्तिलाई दुःखै दुःख हुन्छ भन्ने नै हो त? त्यो पनि पूर्णतया सत्य अझै पनि छैन है। अब यसमा अझै पनि कुरा छ, के छ भने शनि कर्मकारक भयो, अनि अब शनिले गोचर घुम्दै घुम्दै गएर चन्द्रमासँग ठोकिएको हो। चन्द्रमाले के प्रेजेन्ट गर्छ? तपाईँको मनलाई प्रेजेन्ट गर्छ, यो खानेकुराहरूलाई प्रेजेन्ट गर्छ, अनि परिवर्तनलाई प्रेजेन्ट गर्छ, तपाईँको आमालाई प्रेजेन्ट गर्छ। अलिकति यो झुटो दोषहरू लाग्ने कुराहरू, यो दोषको गुण पनि कहीँ न कहीँ चन्द्रमाले बोकेको हुन्छ। अनि तपाईँको मातालाई प्रेजेन्ट गर्छ है। माताको जीवनमा पनि यो साढे सातीको समयमा कहीँ न कहीँ आफ्नो सन्तानलाई पीडा भएपछि कुन आमा खुसी चाहिँ हुन्छ र होइन। त्यो भएको हुनाले मातालाई पनि यो साढे सातीको समयमा कहीँ न कतै पीडाको अनुभव चाहिँ हुन्छ। अब यो सम्पूर्ण कुराहरूलाई खानेकुरा भयो, ट्राभल भयो, यात्रा भयो होइन, यी सम्पूर्ण कुराहरूलाई चन्द्रमाले प्रेजेन्ट गर्ने कुराहरूलाई उसले चाहिँ शनि भने के त कर्म, कर्ममा शनि के अरे चन्द्रमाको कुरालाई जोड्दे भनेको छ क्या। कर्ममा शनि के अरे शनि कर्म भयो, चन्द्रमा भनेको तपाईँको मन भयो, आमा भयो, खानेकुरा भयो, योसँग सम्बन्धित भएर तपाईँले अब कर्म गरिदिनु भयो भनेदेखि त्यो कम्बिनेसन जुन दुईटा मिलेर बनेको छ नि, तिनीहरूले यो चन्द्रमा र शनि मिलेर गर्न सक्ने काम यिनीहरूलाई जिम्मा दिइसकेपछि गर्न सक्ने काम, गर्न नसक्ने काम दियो भनेदेखि त उसले दुःख पाउने नै हो होइन।
तर उनीहरूको डिपार्टमेन्टमा के के पर्छ त, त्यो डिपार्टमेन्टको कर्म उनीहरूलाई जिम्मा दिइसकेपछि चाहिँ अब के हुने भयो त, अब त्यो काम चाहिँ उनीहरूले मिलेर गर्न सक्ने भयो कि, कुरो बुझ्नुभयो। त्यो भएको हुनाले तपाईँहरूले अब यो साढे सातीको समयमा यदि खानेकुरासँग सम्बन्धित गतिविधिहरूमा तपाईँ एक्टिभ हुनुहोला। तपाईँहरूले अहिलेदेखि लामो समयदेखि कामहरू गरिराख्नु भएको छ, अब यसलाई चेन्ज गर्ने मन त हुन्छ, किनभने चन्द्रमा चेन्ज भनेको छ, परिवर्तन भनेको छ, कर्मलाई चेन्ज गर्ने खालको दुविधाहरू मनहरू त आइहाल्छ। चेन्ज गर्न मन त हुन्छ, तर चेन्ज भनेर काम छोडिदिएर भागिहाल्ने होइन, भोलिपल्ट अर्को समस्या खडा हुन्छ, अर्को जब पाउनु त झन् यो समयमा हतपत मुस्किलै हुन्छ। त्यो भएको हुनाले तपाईँले कर्मलाई चेन्ज गर्नु पर्यो भने पनि नि कसरी चेन्ज गर्ने त, तपाईँको कामको केही प्याटर्नहरूलाई चेन्ज गरिदिनुपर्छ कि यस समयमा। तपाईँ कुन तरिकाले काम गर्दै हुनुहुन्छ त्यो कामको तरिका चेन्ज गर्नुहोस्। त्यसै गरी अर्को के हुन्छ, अब कामको प्याटर्न चेन्ज गर्नुहोस्, काम गर्ने ठाउँ अथवा तपाईँ एउटा क्याबिनमा बसेर अफिसमा काम गर्नुहुन्छ, एउटा क्याबिनमा गर्नुहुन्छ भनेदेखि अब त्यो क्याबिन चेन्ज गर्ने प्रोसेसहरू मिल्छ भने त्यो चेन्ज गरिदिनुहोस् होइन। अनि यात्रालाई पनि भनेको छ, अलिक काममा अब काममा कहिलेकाहीँ थकित भएको महसुस हुन्छ भनेदेखि कहिलेकाहीँ यात्रामा पनि गइदिनुहोस्, बाहिर घुम्न गइदिनुहोस्, किनभने यात्रा पनि यो समयमा तपाईँको कर्मभित्र पर्नुपर्छ क्या। तपाईँ चुप लागेर कोठाभित्र मात्रै बसेर काम गर्न थाल्नुभयो भनेदेखि त्यो काम कहिलेकाहीँ सफल नहुन सक्छ, मानसिक रूपमा अलिकति तनाव बोकेर आउन सक्छ। यो खालको अवस्थाहरू पनि शनिले ल्याउँछ कि। तपाईँहरू फुड इन्डस्ट्रीमा खानेकुरा चन्द्रमाले प्रेजेन्ट गर्छ नि त, चन्द्रमाले गर्न सक्ने काम त अब त्यही हो। खानेकुरासँग सम्बन्धित काममा चाहिँ फेरि यो समयमा गृहिणीहरू हुनुहुन्छ तपाईँहरू, खानेकुराहरू बनाउन मजा लाग्छ भनेदेखि खानेकुराको नयाँ नयाँ परिकार बनाइदिनुहोस्, त्यसलाई अझ व्यावसायिक बनाउने प्रयासहरू गरिदिनु भयो भने तपाईँहरूको कर्मको लागि झन् राम्रो हुने भयो। तर त्यो मेन्टल स्ट्रेस लिएर बस्नुभन्दा चाहिँ तपाईँहरू खानेकुरासँग सम्बन्धित गतिविधिमा एक्टिभ भइदिनु भयो भने पनि यो साढे सातीको असर कम हुन्छ। तपाईँहरू किसान हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, अब कामलाई अब कसरी परिवर्तन गर्ने भन्नुहुन्छ होला होइन। कामलाई अब तपाईँहरूले लामो समयदेखि काउलीको खेती गरिराख्नु भएको छ भनेदेखि अब काउली रोकिदिनुहोस् है, काउलीलाई रोकिदिनुहोस्, अब बन्दामा लाग्नुहोस् अथवा मुलामा लाग्नुहोस्। जहाँ पनि तपाईँको काम जुन पहिला छ त्यसमा केही विशेष चेन्ज गरिदिनुहोस्। यो खेतीपाती र किसानको कामलाई नै छोडेर म अब अलग भएर टाढा जान्छु भन्ने खालको विचारहरू चाहिँ नराख्नुहोस्। फेरि आफ्नै ठाउँमा बसेर त्यही कामलाई केही चेन्ज गर्नुभयो, मोडिफाई गर्नुभयो भने त यो समयमा साढे सातीको समयमा ठुलो असर हुने भएन। यो सक्नुहुन्न भनेदेखि तपाईँहरूको अलिक दीर्घकालीन खालको योजनाबाट है, हतारको निर्णयमा चाहिँ यो समयमा पटक्कै हुँदै हुँदैन, शनिले त्यस्तो खालको सहँदैन। दीर्घकालीन शनि यसै ढिलो भनेको छ होइन, ढिलो स्टेबल हुने तरिकाको खालको योजनाहरू छ भनेदेखि तपाईँ अर्को अहिले गरेको छोडेर पूर्णतया अर्कोमा जान सक्नुहुन्छ। तर अहिले जुन ठाउँमा काम गरिराख्नु भएको छ त्यो ठाउँमा मात्रै चाहिँ बसेर चाहिँ यो काम सम्भव हुँदैन। फेरि तपाईँले स्थान परिवर्तन गरिदिनु पर्ने हुनसक्छ है। स्थान परिवर्तन अलिकति टाढा, जन्मस्थानबाट अलिक टाढा गइदिनु भयो भने पनि यो समयमा तपाईँको लागि अलिकति बढी राम्रो हुनसक्छ। अब यो शनि र चन्द्रमाको कुरामै अब के हुन्छ भने शनि भनेको हजुरको शनि भनेको तपाईँको अलिकति ठुलो ग्रह, सौर्यमण्डलको अलिकति पछाडिको ग्रह पनि मानिन्छ, चन्द्रमा सानो ग्रह होइन। अब यसलाई कसरी इक्जाम्पलको रूपमा कसरी बुझौँ भनेदेखि एउटा ठुलो गाडी छ, ट्रक छ, एउटा ट्रक छ, सानो गाडी चाहिँ के अरे बाटो चाहिँ सानो छ, बाटो सानो छ, पछाडिबाट बाइक हिँडिरहेछ, अगाडि ट्रकले ठ्याक्कै बाटो छेकिदियो। बाइक भनेको चन्द्रमा, ट्रक भनेको शनि राखौँ है, बाटो छेकिदियो, बाटो धुलै धुलो छ, अब न अगाडि ओभरटेक गर्न सकिन्छ, उताबाट गाडीहरू पनि आइरहन्छ, न ओभरटेक गर्न सकिन्छ, पछाडि धुलै धुलो खाएर बस्नु परेछ त्यो बाइकवालालाई, चन्द्रमावालालाई। अब मान्छेको मनको पीडाको अवस्था त्यही हुन्छ। त्यतिखेर त्यो मान्छे कति डिप्रेस हुन्छ क्या, न अगाडि जान सक्छ, न अगाडि क्रस गरेर जान सक्छ, न उसले त्यो धुलो खाएर बाँच्न सक्छ। यही कन्डिसन सेम भइरहेको हुन्छ क्या यो शनि र चन्द्रमाको योग हुँदाखेरि। त्यो भएको हुनाले मान्छेहरू यो समयमा अलि हताश हुने, डिप्रेस हुने, टेन्सनमा जाने यो खालको अवस्थाहरू पनि मान्छेहरूमा हुन्छ। त्यो भएको हुनाले अलिकति धैर्यता, संयमता जस्तो कुराहरूमा कायम राख्न पर्छ र दीर्घकालीन योजनाहरू यो समयमा बनाएर अगाडि बढ्नुपर्ने खालको समय हुन्छ यो समय। अब यी सम्पूर्ण कुराहरूलाई तपाईँहरूले राम्रोसँग बुझेर आफ्नो जीवनमा एप्लाई गर्नुभयो भनेदेखि साढे सातीबाट डराउनु पर्ने अवस्था हुँदैन। अर्को एउटा कुरा पनि के हुन्छ भनेदेखि तपाईँहरूको जन्म कुण्डलीकोमा तपाईँहरू जन्मेको समयमा शनिको प्रभाव, शनिको अवस्था कस्तो थियो, कुन राशिमा थियो, लग्नमा थियो, त्रिकोणमा थियो, राम्रो कारक भएर बसेको थियो, यस्तो छ भनेदेखि अब यो साढे सातीले ठुलो विध्वंस गर्नेवाला छैन।
तर अलिकति नराम्रो भावहरूमा बस्या छ भनेदेखि अलि चरम रूपमा चाहिँ यो समय सक्रिय रहन सक्छ र अलिकति नराम्रो असरहरू तपाईँको जीवनमा दिन सक्छ। जस्तो छैटौँ भावमा बसेको छ भनेदेखि रोग ऋण शत्रुहरूलाई बढाइदिन सक्ने भयो, बिना कामको कोर्ट कचहरीहरूमा तपाईँलाई फसाइदिन सक्ने भयो, तपाईँले गल्ती नै गर्नु भएको छैन आरोप लगाइदिन सक्ने भयो, यी सम्पूर्ण कुराहरू पनि हुनसक्छ। अष्टम भावमा छ है, अष्टम भाव पीडाको भाव, कष्टको भाव, दुर्घटनाको भाव, एक्सिडेन्टको भाव, डिप्रेसनको भाव, यस्तो भाव हो नि त, नराम्रो कुराहरू पनि छ। तर त्यही अष्टम भावमा अलिकति नयाँ रिसर्च गर्नेहरूको लागि रिसर्च क्षेत्रमा डिप भएर लाग्दिने मान्छेहरू छ भनेदेखि त्यसलाई चाहिँ फेरि राम्रो हुनेवाला छ। त्यसरी शनिको प्रभावले मान्छेलाई सधैँ नराम्रो पनि गर्दैन, सधैँ राम्रै राम्रो पनि गर्दैन। स्पेसली यो समयमा के हुनुपर्छ भने शनि भनेको समयको कारक हो। समयलाई अत्यन्त ज्यादै सदुपयोग चाहिँ गर्नुपर्छ। यो समयमा समयको परिपालन गर्नुपर्छ। डेली आफ्नो चाहिँ जे गर्ने हो त्यो गर्ने भनेर तोकेपछि गर्नै पर्छ। अब शनि ढिलो हो नि त, ढिलो भनेपछि फेरि अब त्यो सुतेपछि पनि सुत्यो क्या, त्यो ढिलो कहिलेकाहीँ 10 बजे उठिदिन्छ क्या त्यस्तो मान्छे। 10-10 बजीसम्म सुतेपछि त शनि रिसाइहाल्छ। त्यो शनिलाई रिसाउन दिएपछि त अब त्यसले रिस उठ्या मान्छेले नै के दिन्छ भनौँ न। खुसी भएको मान्छेबाट एक्सपेक्ट गर्ने कुरा र रिसाएको मान्छेबाट एक्सपेक्ट गर्ने कुराहरू त बिल्कुल फरक हुन्छ। यसै गरी हामीले त्यो समयको परिपालन गर्नको लागि चाहिँ कम्मर कसेरै लाग्नुपर्छ। साढे सातीको समयमा मान्छेलाई फेरि यति धेरै प्योर र नयाँ मान्छे बनाइदिन्छ यो साढे सातीको समयमा। त्यो भएको हुनाले साढे सातीको लागि त मान्छे जीवनमा आउनै पर्छ। मान्छेले दुःख कष्ट जसले भोगेको छ त्यो मान्छे नै माथि जाने हो, सोझै माथि पुग्न सकिँदैन कोहीले कसैले पनि है। त्यो भएको हुनाले साढे सातीको दशा आउनै पर्छ मान्छेको जीवनमा। आएपछि अनि त्यसले दुःख कष्ट सबै कुराहरू भोगेर चेतिसकेपछि यो गरेँ भने म यहाँ पुग्ने रहेछु भन्ने कुरा अब त्यसले महसुस गर्न थाल्छ र अब त्यसको चाहिँ नराम्रो गति हुँदैन, राम्रो गति हुनसक्छ है। अब यो साढे सातीको समयमा कसरी गर्ने भन्दाखेरि हामीले खानेकुरासँग सम्बन्धित काम गर्ने, अब चन्द्रमाले मातालाई पनि प्रेजेन्ट गर्ने हुँदाखेरि माताको अलिकति सेवा गर्ने, माताले भनेको कुराहरू मान्ने, आमासँगको सम्बन्धलाई नराम्रो हुन नदिने, यो कुराहरू पनि विशेष ध्यान दिनुपर्ने भयो। अनि अर्को कुरा हामीले ट्राभलसँग रिलेटेड कामहरूमा आबद्ध हुन सक्ने भयौँ, ठाउँ चेन्जहरू गर्न सक्ने भयौँ, ठाउँ चेन्ज गरेर नयाँ तरिकाले लामो भिजनसहितको कामहरू हामीले गर्न सक्ने भयौँ। विदेशसँग सम्बन्धित कामहरू गर्न चाहनुहुन्छ भने पनि यो समय एक्सिलेन्ट समय रहन्छ, राम्रो अति उत्तम समय हुन्छ। त्यसै गरी यी सम्पूर्ण क्षेत्रमा त हुनुहुन्छ। अब यस्तो अवस्थाहरू कसैले गर्न सक्नु भएन, यो चेन्जहरू पनि भएन, यस्तो कुनै अवस्था छैन भने पनि तपाईँहरूले चाहिँ यो समयमा पिपलको बोटमा पनि शनिको प्रभाव व्याप्त रहन्छ भन्ने एउटा मान्यता भएको हुँदाखेरि शनिलाई के अरे शनिबारको दिनमा हामी गए, शनिबारको दिनमा बिहानै गएर नुहाइधुवाइ गरेर बिहानै गएर धुपबत्ती गर्ने, पानी चढाउने, पूजा आराधना गर्ने, केही समय 15 मिनट 10 मिनट 15 मिनट पिपलको रुखमुनि बसेर ध्यान पनि गर्नुभयो भनेदेखि शनिद्वारा नराम्रो असरहरू चाहिँ तपाईँको जीवनहरूमा कम हुनसक्छ। त्यसै गरेर तपाईँहरूले हनुमानको पूजा आराधना गर्न पनि सकिन्छ। हनुमानलाई खुसी पार्दा पनि शनि खुसी हुन्छ भनिन्छ नि त। अब डाइरेक्ट शनिको आराधना गर्नुभन्दा पनि यो कस्तो खालको एउटा सेड्युल हुन्छ भनेदेखि हामीले कुनै पनि व्यक्तिलाई भेट्न चाह्यौँ अथवा ठुलो व्यक्ति होइन, डक्टरलाई नै भेट्न पर्दा पनि हामीले अपोइन्टमेन्ट लिनुपर्ने हुन्छ। त्यसै गरेर प्रधानमन्त्रीहरू, मन्त्रीहरू, सांसदहरूलाई यस्तालाई भेट्न पऱ्यो भनेदेखि हामीले टाइम लिनुपर्ने हुन्छ। त्यो कोसँग लिने त? त्यो पिएसँग लिन्छौँ क्या, त्यो माध्यमद्वारा, अनि त्यहाँसम्म पुग्ने। सोझै हामीले प्रधानमन्त्रीलाई भेट्ने पाउने सम्भावनै हुँदैन होइन। त्योभन्दा तलको एसिस्टेन्ट अथवा म्यानेजरहरू को हुन्छन् अब त्यो सेड्युल हेर्ने, उसलाई हामीले फकाउनुपर्छ, ल मलाई यस्तो यस्तो अवस्था लिएर आएको छु, अब मलाई भेट गराइदियो भनेर। अनि अब उसले सोध्छ, विचार गर्छ, अनि भेट गर्न सक्ने भनेदेखि भेटाइदिन्छ, होइन भनेदेखि जाऊ तिमी घर फर्क भन्छ। त्यसै गरेर अब यहाँ शनिको लागि भेटाइदिन सक्ने भनेको हनुमान पनि भनिदिन्छ क्या। हनुमानको माध्यमद्वारा चाहिँ शनिलाई प्राप्त हुन, शनिको कष्ट चाहिँ हनुमानद्वारा पनि समाधान हुन सक्छ भन्ने खालको मान्यता चलिआएको छ। त्यो भएकोले हनुमानको आराधना गर्नुहोला, पिपलको रुखमा पानी चढाउनु होला, यसले पनि तपाईँहरूको साढे सातीको असरहरूलाई चाहिँ कम गर्ने नै छ। आज मैले सामान्य भाषामा मैले तपाईँहरूसँग खुलेर कुरा गर्ने कोसिस त गरेँ, यद्यपि केही केही कुराहरू अझै पनि छुटिया छन्। मैले यसलाई अलि समग्रमा अझै मिलाएर भन्नलाई अझै अर्को पटक पनि प्रयास गर्ने नै छु। तर यो भिडियोलाई अलिकति लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला, मेरो च्यानललाई एकदम धेरै फलो गरिदिनु होला। अर्को भिडियोमा उपस्थित हुने नै छु। हस् त, जय श्रीराम।